संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार साँझ राजविराज नगरपालिकाका लागि नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाएपछि 3 दिनदेखि भइरहेको आन्दोलन साम्य भएको छ। आर्थिक अनियमिततासँगै प्रमुख प्रशासकीय अधिकृतको सरुवा लिएर चर्किएको विवाद उग्र भएपछि मंगलबार दिनभरि राजविराज नगरपालिका तनावग्रस्त बनेको थियो भने निलम्बित नगर प्रमुख भीमराज यादवका समर्थकहरूले नगरपालिका कार्यालयमा प्रदर्शन गर्दै तोडफोड गरेका थिए। सर्वदलीय बैठकको पहलमा मन्त्रालयले साँझ 5 बजे नयाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा हरिकिशोर प्रसाद राजवंशीलाई पठाएपछि स्थिति सामान्य भएको हो। राजवंशीलाई मन्त्रालयले सर्लाहीको हरिपूर्वा नगरपालिकाबाट सरुवा गरी राजविराज पठाएको हो। सहमति अनुसार नगरपालिकामा हालसम्म भएका काम कारबाहीका सन्दर्भमा उठेका अनियमितता, उजुरी र रकम हिनामिनाका विषयमा विज्ञ सहितको छानबिन समिति गठन गरिने निर्णय भएको छ। हाजिर भएको स्थायी दरबन्दीका इन्जिनियरलाई नियुक्ति भएको मितिदेखि नै तलब उपलब्ध गराउने सहमति भएको हो। यसअघि मन्त्रालयकै सिफारिसमा सरुवा भएका अघिल्लो प्रमुख प्रशासकीय अधिकृत श्रवण शाहको ठाउँमा नगरपालिकाकै शिक्षा शाखा संयोजक भोगेन्द्र यादवलाई आर्थिक कारोबारसहित निमित्तको जिम्मेवारी दिएपछि कार्यवाहक नगर प्रमुख इशरत परवीनले मंगलबारै पदस्थापन गरिएको थियो। तर मन्त्रालयको अर्को पत्र मार्फत शिक्षा संयोजक यादवलाई दिएको जिम्मेवारी समेत रद्द गरिदिएको छ। सहमति भए लगत्तै राति नै निलम्बित नगर प्रमुख यादवद्वारा नगरपालिकामा लगाइएको तालचा पनि खोलिएको छ।